निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, चिनिया नागरिकको एक समूहले नेपाली बैंकको एटिएम ह्याक गरेर करिब 2 करोड रुपियाँ लुटेको एक महिना पनि बित्न नपाउँदै पुनः उस्तै प्रकृतिको घटना दोहोरिएको छ। यसले नेपाली बैंकिङ क्षेत्रको फितलो साइबर सुरक्षा प्रणालीलाई उदाङ्गो पारेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले भदौ 16मा 6 जना चिनिया नागरिकलाई पक्राउ गरेर चोरिएको रकम बरामद गरे पनि बैंकहरू साइबर सुरक्षामा गम्भीर नहुँदा फेरि कृषि विकास बैंकको 4 करोड 73 लाख विभिन्न खातामा ट्रान्सफर गरेर त्यसमध्ये 60 लाख रुपियाँ निकालिएको छ। कृषि विकास बैंकको लहान शाखाबाट बैंकिङ प्रणालीमा प्रवेश गरेका अज्ञात व्यक्तिबाट परिचालित समूहले गम्भीर प्रकृतिको बैंकिङ अपराध गरेको हो। नेपाल राष्ट्र बैंकले यो घटनामा अघिल्लो प्रकरणमा झैँ ह्याकर समूह मात्र नभई बैंककै कर्मचारी पनि संलग्न हुन सक्ने शङ्का गरेको छ र यस्तै शङ्का प्रहरीको पनि छ। काले भनिने अफ्रिकी मूलका नागरिक पिटरको योजनामा रकम लुट्ने योजना बनाइएको, रकम निकाल्न खोज्ने सबै पक्राउ परिसकेको र ट्रान्सफर गरिएको रकम पनि सुरक्षित रहेको प्रहरीले जनाएको छ। नेपाली बैंकको स्विच नै ह्याक गरेर अघिल्लो महिना रकम लुटिएको घटनामा चिनिया नागरिक पक्राउ परेका थिए र कृषि विकास बैंकको घटना पनि अघिल्लोसँग मिल्दोजुल्दो छ। चिनिया नागरिकलाई मुख्य योजनाकारले 10,000 युआन र लुटिएको रकमको 10% दिने आश्वासनमा परिचालन गरेका थिए। पछिल्लो प्रकरणको योजना काले भनिने अफ्रिकी मूलका नागरिक पिटरले बनाएको र त्यसमा बैंककै कर्मचारी सहित नेपाली नागरिकलाई प्रयोग गरिएको प्रहरीको दाबी छ। प्रहरीले दुवै प्रकरणका मुख्य अभियुक्तको भने पहिचान गर्न सकेको छैन।
कृषि विकास बैंकको सिस्टम ह्याक गरेर 4 करोड 73 लाख रकम ट्रान्सफर गरेर 60 लाख निकालिएको पाइएको छ। त्यसो गरेको आरोपमा प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएर बुधबार सार्वजनिक गर्यो। रकम निकाल्ने योजनामा सहभागी 12 मध्ये 3 जना काठमाडौँबाट र अरू सिराहा, धादिङ र कैलालीबाट पक्राउ परेका हुन्। प्रहरीले नुवाकोटको मेघाङ गाउँपालिका 4 का लवङ तामाङ, लमजुङको दोधी गाउँपालिकाका विद्यासागर लामिछाने, सर्लाहीका पुष्पराज खड्का, काठमाडौँ तारकेश्वरका सञ्जय घले, लक्ष्मी लामा तामाङ, निर्मला तामाङ, निमा तामाङ, लक्ष्मी श्रेष्ठ र श्रवण कुमार श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। कैलालीको भजनीका विजय कुमार शाह र भारत कोलकाताका शुभङ्कर पन्जा पनि पक्राउ परेका छन्। बैंक म्यानेजरकै आइडी प्रयोग। कृषि विकास बैंकको सिराहाको लाहान शाखा मार्फत विभिन्न 11वटा खातामा रकम ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख निकालिएको प्रहरीले जनाएको छ। 12 जनाले ट्रान्सफर गरिएको खाताबाट पैसा निकाल्न जाँदा पक्राउ परेको प्रहरीको भनाइ छ। कृषि विकास बैंकका लाहान स्थित शाखाको आय व्यय विवरणमा रहेको नाफा रकम मध्ये 4 करोड 73 लाख रुपियाँ उनीहरूले विभिन्न खातामा ट्रान्सफर गरेका थिए। गैर कानुनी रूपमा 60 लाख निकालेको थाहा भएपछि बैंकले प्रहरीमा उजुरी दिएको थियो। रकम ट्रान्सफर गर्न बैंककै कर्मचारीको युजर प्रयोग भएको प्रहरीले जनाएको छ। बैंकले आफ्नो सफ्टवेयरभित्र छिर्नका लागि कर्मचारीलाई व्यक्तिगत युजर र पासवर्ड दिन्छ। आफ्नो व्यक्तिगत युजर प्रयोग गरेर मात्रै बैंकको प्रणालीभित्र छिर्न सकिन्छ। प्रणालीभित्र छिरेपछि उनीहरूले बैंकको नाफा र घाटा खातामा जम्मा भएको रकमलाई आफ्नो खातामा सारेका हुन्। उनीहरूले 7वटा खाताबाट पैसा झिकेका थिए। आन्तरिक खाताबाट रकम चोरी। लाहान शाखाका म्यानेजर रामसेवक यादवको युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्सफर गरिएको थियो। म्यानेजर आन्तरिक तालिमका लागि काठमाडौँमा रहेका बेला उनको एकाउन्ट प्रयोग गरिएको हो। त्यसकारण यो प्रकरणमा लाहान शाखाकै कर्मचारी वा बैंक म्यानेजर पनि संलग्न रहेको ठानिएको छ। बैंकमा भएको नाफामध्ये केही रकम 11वटा खातामा ट्रान्सफर गरिएको छ। 4 करोड 73 लाख चोरी बैंक।
कृषि विकास बैंकले भने अहिलेसम्मको अनुसन्धानबाट 4 करोड 73 लाख रुपैयाँ विभिन्न खातामा ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख रुपैयाँ झिकिएको जनाएको छ। बाँकी रकम जुन जुन बैंकमा ट्रान्सफर गरिएको हो सोही बैंकमा रोक्का गरिएको छ। प्रहरीले निकालिएको मध्ये 31 लाख रुपैयाँ बरामद भइसकेको जनाएको छ। आन्तरिक खाताको रकम ट्रान्सफर गरिएको भन्दै बैंकले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। सिस्टम ह्याक नभई मिलेमतोमा रकम ट्रान्सफर गरिएकाले सफ्टवेयर सुरक्षित नै रहेको बैंकको दावी छ। यसैबीच कृषि विकास बैंकले विनोद कोइरालाको संयोजकत्वमा 4 सदस्यीय समिति बनाएर घटनाको आन्तरिक छानबिन थालेको छ। लाहान शाखाका सबै कर्मचारी परिवर्तन गरी नयाँ पठाइएको छ। घटना हुँदा शाखामा कार्यरत कर्मचारीलाई निगरानीमा राखिएको छ। घटना हुँदा बैंकको लाहान शाखा प्रबन्धक रामसेवक यादव थिए। उनकै युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्जेक्सन भएको थियो। मुख्य योजनाकार पिटर भनिने काले। कृषि विकास बैंकको लाहान शाखाबाट 4 करोड 83 लाख रुपैयाँ चोरी प्रकरणको योजनाकार काले भनिने पिटर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनी भारत बस्छन्। उनले नै नेपालका बैंक तथा वित्तीय संस्थाका ह्याक गरेर 5 अर्बभन्दा बढी रकम चोरी गर्ने योजना बनाएको प्रहरीको दावी छ। पिटरले नेपाली नागरिक प्रयोग गरेर कृषि विकास बैंक, कैलाश विकास बैंक र नबिल बैंकका साथै पानस रेमिट लगायतका वित्तीय संस्थाको क्रेडेन्सियल ह्याकिङ गरी रकम निकालेको प्रहरीको दावी छ। लुटेको रकम हुन्डी मार्फत भारत पठाउने गरिएको र ह्याकिङमा प्रयोग हुनेले 15 देखि 35% कमिसन पाउने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पानस रेमिटको उजुरीका आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको हो। पानस रेमिट नयाँ बानेश्वरबाट 12 लाख रुपैयाँ लुटिएको थियो। त्यसपछि असोज 5 गते रेमिट कम्पनीले शङ्कास्पद गतिविधिबारे प्रहरीमा उजुरी गरेको थियो। त्यसपछि प्रहरीले राष्ट्र बैंकको सहयोगमा अनुसन्धान अघि बढाएको थियो।
महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार भारतको मुम्बईमा बस्ने काले भनिने पिटरले नेपालीलाई सम्पर्क गरी बैंक तथा वित्तीय संस्थाको रकम निकाल्ने काममा प्रयोग गरेका हुन्। पिटरले अवैध रूपमा बैंकको रकम झिक्ने काममा संलग्नलाई मुम्बईमै बोलाएर काम सिकाएको र पैसा निकाले बापत कमिसन दिने गरी काममा लगाएको प्रहरीको बुझाइ छ। महाशाखाका अनुसार रकम निकालेर भारत पठाउनेलाई 15 देखि 35% सम्म कमिसन दिने गरी काममा लगाइएको थियो। सोमबारको घटनामा पनि पक्राउ परेका सबै परिचालित व्यक्ति रहेको प्रहरीले जनाएको छ। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, कृषि विकास बैंकबाट रकम चोरिएको सन्दर्भमा छौँ। आपराधिक दुनियाँमा कसुरको पहिचान र अभियुक्तको पक्राउ पछि पनि नाइकेको पहिचान खुल्न नसक्ने घटनालाई स्लिपर सेल शैलीको गम्भीर अपराध भनिन्छ। यो किसिमको अपराधमा नाइकेसम्म पुग्न र सङ्गठित जालो भत्काउन सुरक्षा निकायलाई निकै चुनौती हुन्छ। चिनिया नागरिकको समूहले नेपाली बैंकको एटिएम ह्याक गरेर करिब 2 करोड रुपियाँ लुटेको घटनाका मुख्य अभियुक्त पहिचान नहुँदै कृषि विकास बैंकको प्रकरण सार्वजनिक भएको छ र यसमा बैंककै लहान शाखाका कर्मचारी संलग्न रहेको शङ्का छ। घटनाबारे प्रहरी के भन्छ अब त्यो सुनौ, हेरौँ।
र खबर पश्चात तुरन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गरिसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिकेर लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेको थियो। त्यो आइडीको आधारमा हामीले तिनैजनालाई, तिनजनाले झिकिसकेको, छजना झिकेको मध्ये तिनजना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यौँ। र पक्राउ गरिसकेपछि यो पैसा तिमीहरूले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई, नुवाकोटको हो, लवाङ भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यौँ। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खोइ भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भन्ने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो। र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास बैंकको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास बैंकको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भन्यो। अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथ म चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ। त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तँलाई हालिदिएको छु र त्यसको 10% तराक र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदे भनिसकेपछि हामीलाई शङ्का लाग्यो। हाम्रो एक्सपर्टिज र कृषि विकास ब्याङ्कलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो। र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास ब्याङ्क मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो समवाय समाज प्रहरी पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ।
घटनामा आफ्नै कर्मचारी पनि संलग्न रहेको शङ्कामा कृषि विकास बैंकले आन्तरिक छानबिन समिति गठन गरेको छ र प्रहरीले पनि शङ्काको सुई लहान शाखाकै कर्मचारीतर्फ सोझ्याएको छ। विभिन्न खातामा रकम ट्रान्सफर गर्न शाखा प्रबन्धक रामसेवक यादवको युजरनेम र पासवर्ड प्रयोग गरिएकाले उनीप्रति बढी शङ्का छ। यसबारे बैंकको भनाइ राख्नेछौँ, तर पुनः एकैछिनको ब्रेकपछि। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार काले भनिने पिटरले VPN virtual private नेटवर्कको सहयोगले कृषि विकास बैंकको सिस्टम ह्याक गराएका थिए। ह्याकपछि सिराहा शाखाको कम्प्युटरबाटै उनले 4 करोड 73 लाख रकम एकैछिनमा विभिन्न व्यक्तिको खातामा ट्रान्सफर गरिदिएका हुन्। प्रहरीले जसको खातामा रकम गएको छ ती खाता पहिचान गरी बैंकलाई रकम झिक्न नदिन निर्देशन दिइसकेको छ। प्रहरीका अनुसार पिटरले सुरुमा कृषि विकास बैंक चितवनको सौराहा शाखाको सिस्टम ह्याक गर्न खोजेका थिए। त्यहाँ सम्भव नभएपछि उनले सिराहा शाखामा आक्रमण गरेको पाइएको छ। उता कृषि विकास बैंकको प्रधान कार्यालयले आन्तरिक खाताको रकम मात्रै ट्रान्सफर गरिएकाले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। अब घटनाबारे बैंकको भनाई सुनौ।
त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ। र यो छानबिन गर्ने क्रममा अहिलेसम्म जे जति रकमहरू बाहिर गएका थिए ती रकमहरू यो प्रहरीको सक्रियतामा समातिएका छन् र त्यो यहाँ हाम्रो अगाडि पनि चाहिँ हामीले देखेका छौँ। र सँगसँगै ती रकमहरू हो, अघि सरले भनेको जस्तो कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ र त्यहाँ त्यत्रो ठुलो एमाउन्ट पनि होइन, जति एमाउन्ट थियो त्यही एमाउन्टमै उनीहरूले चाहिँ चलखेल गरेको अवस्था हो। र अन्यत्र हाम्रा 267 शाखामध्ये कुनै पनि शाखामा यस्तो किसिमको कहीँ पनि यो गतिविधि अहिलेसम्मको रेकर्डमा भएको जानकारी आएको छैन र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन। हामीले ब्याङ्कको तर्फबाट आफ्ना इन्टरनल चाहिँ सबै कुराहरू युज गरेर त्यो कन्ट्रोलमा हामीले ब्याङ्कको तर्फबाट लिइरहेका छौँ र त्यसै गरी नेपाल प्रहरीको टिमबाट आफ्नो कार्यक्षेत्र अन्तर्गत उहाँहरूले कन्ट्रोलमा लिइराख्नु भएको छ। कुनै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन र नयाँ कर्मचारीहरू गएर काम गरिसकेको अवस्था छ र त्यही राजविराज लाहानमै पनि त्यहाँका स्थानीयहरू आएर सबैले चाहिँ आफ्ना खाताहरू चेक गर्नुभएको छ र कहीँ कतै पनि त्यस्ता खालका जानकारीहरू अहिलेसम्म प्राप्त हुन सकेको छैन।
पिटरले नेपालमा कसरी एजेन्ट विस्तार गरे त्यो भने रहस्यमय छ। उनले 2 महिना अघिबाट नेपालीसँग सम्पर्क गर्न थालेको देखिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार पिटरले वाट्सएपबाट सम्पर्क गरी हिन्दी भाषामा कुराकानी थालेको भेटिएको छ। बैंकको सिस्टम ह्याक गरेर पैसा लुट्ने पिटरको योजनामा अन्य व्यक्तिको संलग्नताबारे केही पत्ता लागेको छैन। कुराकानीका क्रममा पिटरले नेपालबाट पैसा पठाइदिए बापत जम्मा रकमको 15 देखि 35% कमिसन दिने लोभ देखाउँछन्। प्रहरीले कुराकानीको भिडियो र अक्षरको अनुसन्धान गरिरहेको छ। वाट्सएपमा पिटरले नेपालका बैंकबाट 5 अर्ब निकाल्ने कुराकानी गरेका छन्। पक्राउ परेका विरुद्ध बैंकिङ कसुर तथा सङ्गठित अपराधमा अनुसन्धान थालेको प्रहरीले पछिल्ला 2 घटनाले साइबर सुरक्षामा गम्भीर चुनौती देखिएको भन्दै तत्काल सचेत रहन बैंकहरूलाई आग्रह गरेको छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।